नमस्कार मित्रहरू, म हुँ रामकुमार श्रेष्ठ। आइफोन सम्बन्धी नयाँ नयाँ जानकारीहरू दिन आज पनि म तपाईहरू समक्ष उपस्थित भएको छु। आइफोन सम्बन्धी जानकारी दिने यो हो युट्युब च्यानल आर्किटेक्ट जापान। सर्वप्रथम यस च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब बटनलाई दबाइदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यसले के हुन्छ भने म जतिखेर भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईहरूलाई आउनेछ। आजको यस भिडियोमा म तपाईहरूलाई आइफोनबाट भिडियो एडिटिङ गर्ने सफ्टवेयरको बारेमा जानकारी दिन म आज उपस्थित भएको छु। तपाईहरूले भिडियोमा देखिराख्नु भएको छ यो लुमा फ्युजन, यो अहिलेको सबभन्दा बेस्ट भिडियो एडिटिङ गर्ने सफ्टवेयर हो। तपाईले यसलाई पर्चेस गर्नुपर्ने हुन्छ। एप स्टोरबाट तपाईले यसलाई खरिद गर्न सक्नुहुन्छ। खरिद गरिसकेपछि यसलाई ओपन गरेर तपाईले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ लुमा फ्युजनको बेसिक ट्युटोरियल भाग 1।
नमस्कार साथीहरू, म रामकुमार श्रेष्ठ आज पनि उपस्थित भएको छु तपाईहरूलाई भिडियो एडिटिङ सफ्टवेयरको इन्टरफेस सम्बन्धी नलेज दिनको लागि। तपाईले यहाँ देख्नुभएको छ लुमा फ्युजन भन्ने यो भिडियो एडिटिङ सफ्टवेयर हो। त्यसमा तपाईले आफ्नो प्रोजेक्ट एड गर्नको लागि तल दिएको प्लस चिन्हमा ट्याप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यो इन्टरफेस देख्नुभएको छ तपाईहरूले। यो इन्टरफेसमा सबैभन्दा माथि लेफ्ट साइडमा ग्यालरीको आइकन छ। त्यसपछि यहाँ देख्नुहुन्छ तीनवटा पोइन्ट, यहाँ ट्याप गर्नुभयो भने तपाईले यहाँ कुनै पनि मिडियालाई तपाईले यसबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी साइडमा रहेको छ, अहिले मैले यसमा ट्याप गर्दाखेरि नो प्रोजेक्ट टु एडिट भनेर आएको छ। तपाईले कुनै पनि प्रोजेक्टलाई एडिट गर्ने बेलामा यो चाहिँ एक्टिभ हुन्छ। त्यसै गरी प्रोजेक्ट सेलेक्ट गरिसकेपछि तपाईले यहाँ सेभ गर्नको लागि यो बटन दिएको छ। यो अहिले एक्टिभ छैन, यस किनभने यो प्रोजेक्ट अहिले सेलेक्ट भएको छैन। त्यसै गरी राइट साइडतर्फ टपमा हेर्नुहुन्छ सेटिङको अप्सन। तपाईले यो सेटिङबाट चाहिँ आफ्नो प्रोजेक्टको चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्नुभएको छ हेल्प एन्ड सेटिङ, त्यसैभन्दा मुनि ग्लोबल सेटिङ भनेर छ, यसमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाईले यहाँ आफ्नो भिडियो एडिट गर्नुपर्ने भिडियोको फ्रेम रेट देखाइरहेको छ, फ्रेमको एस्पेक्ट रेसियो पनि देखाइरहेको छ। त्यसै गरी फिट मोड, फोटो, टाइटल, यसै गरी तल देखिराख्नु भएको छ transition, preview, clip style, ripple main track for transition insert, त्यसै गरी नम्बर अफ प्रोजेक्ट ब्याकअप, त्यसै गरी हाइड टाइमलाइन वार्निङ। यसमा तपाईले भिडियो एडिटिङ गर्नुभन्दा पहिले नै यसलाई सेटिङ गर्न सक्नुहुन्छ। यदि होइन भने तपाईले भिडियो एडिटिङ गरिसकेपछि पनि यसको सेटिङ चाहिँ मिलाउन सक्नुहुनेछ पछि पनि। यहाँले यो देख्नुभयो। त्यसै गरी त्योभन्दा राइट साइडमा छ यो चाहिँ लेआउट छ। यो लेआउटमा चाहिँ तपाईले भिडियो एडिटिङ गर्ने बेलामा यसको इन्टरफेसको चाहिँ लेआउट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा गरेँ, यहाँ हेर्नुहोस् यसरी चेन्ज भएको छ। लेआउट चेन्ज गर्न साथ यहाँ इन्टरफेसमा सम्पूर्ण यो टुल्सहरू चाहिँ चेन्ज भएको छ, अर्को अन्य ठाउँहरूमा गइरहेको छ। यहाँ देख्नुभयो। अब तपाईले लेआउट चेन्ज गर्न साथ यो इम्पोर्ट अप्सनको तीनवटा पोइन्ट चाहिँ यहाँ कर्नरमा गएको छ, राइट कर्नरमा। त्यसै गरी ग्यालरी बिचमा आएको छ, त्यसै गरी सेटिङ त्योभन्दा लेफ्ट साइडमा अझै आएको छ। त्यसै गरी अन्य लेआउट पनि देखाउन गइरहेको छु। यो हेर्नुहोस् यसरी यो लेआउट चेन्ज भएको छ। अहिले चाहिँ यो लेआउट चाहिँ एकदम राइट टप अफ the कर्नरमा छ। त्यसै गरी gallery top of the left कर्नरमा छ। तपाईँले यहाँ देख्नुभएको छ तल कालो भइरहेको यो चाहिँ प्रिभ्यू, यो भिडियो चाहिँ प्रिभ्यू गर्ने यो प्रिभ्यू बार हो। त्यसै गरी लेआउट चेन्ज गरेर देखाउने छु मैले। यसमा गर्दाखेरि यहाँ पनि यो लेआउट चेन्ज भएको छ। यसै गरी यो लेआउटमा यसै गरी लेआउट तपाईँले आफ्नो इच्छाअनुसार चेन्ज गर्न सक्नुहुनेछ। यो चाहिँ भयो लुमा फ्युजन सफ्टवेयरको इन्टरफेसको लेआउट। त्यसपछि त्योभन्दा मुनि देख्नुभएको छ अहिले यो तल प्लस, तपाईँले चाहिँ सेटिङ अनुसारको सबैभन्दा बटमको राइट साइडतर्फ यहाँ देख्नुभएको छ डाउन एरो अप्सन, त्यहाँ ट्याप गर्नुभयो भने प्रोजेक्टको सर्टिङ चाहिँ देख्न सक्नुहुन्छ। Colour, title, notes, creation date, modified date, duration, frame rate, aspect ratio. यो चाहिँ अहिले प्रोजेक्ट सेलेक्ट नभएको भएर यो देखाइरहेको छैन। त्यसै गरी प्रिभ्यू छ, यहाँ प्रिभ्यूमा तपाईँले आफ्नो प्रोजेक्टको नाम टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। अनि त्यसपछि bottom of the left side यो डिलिट अप्सन छ, त्यसपछि कपीको अप्सन छ, पेस्टको अप्सन छ र सेभ अप्सन पनि छ। यहाँ तपाईले प्रोजेक्टलाई यहीँ तलबाट पनि सेभ गर्न सक्नुहुन्छ। र नयाँ प्रोजेक्टको लागि तपाईले यो प्लस आइकनमा बटमको लेफ्ट साइडको प्लस आइकनमा ट्याप गर्नुभयो भने नयाँ प्रोजेक्ट तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यसरी ट्याप गर्छु मैले। ट्याप गरिसकेपछि तपाईले आफ्नो प्रोजेक्टको नाम दिनुपर्ने हुन्छ। यहाँ प्रोजेक्टको नाम दिइसकेपछि तपाईले यहीँबाट पनि अहिले सेटिङ गर्न सक्नुहुन्छ आफ्नो प्रोजेक्टको। यदि पछि गर्न चाहनुहुन्छ भने क्रिएट प्रोजेक्टमा ट्याप गर्नुहोस्, प्लसमा यसरी ट्याप गरिन्छ। ट्याप गरिसकेपछि तपाईको यहाँ प्रोजेक्ट चाहिँ अब तपाईले यहाँ आफ्नो प्रोजेक्ट इम्पोर्ट गर्न सक्नुहुन्छ। यो भयो लुमा फ्युजन सफ्टवेयरको इन्टरफेस। यसमा अन्य अप्सनहरू पनि तपाईले देख्नुभएको छ। यहाँ पहिले सर्वप्रथम भिडियोलाई कसरी इम्पोर्ट गर्ने भनेर तपाई अहिले यहाँ ग्यालरीको भिडियोहरू सो गरिरहेको छ। जस्तै मैले एउटा भिडियोलाई यहाँ यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ र भिडियोको लेयरमा तपाईले यसलाई छोड्नुपर्ने हुन्छ। या त ट्याप भिडियो, भिडियोलाई ट्याप गर्न साथ प्रिभ्यूमा तपाईको भिडियो चाहिँ देखाउँछ। त्यति देखाइसकेपछि यो अहिले भिडियो सेलेक्ट भइरहेको अवस्था छ, यो निलोमा सेलेक्ट भएर बसिरहेको छ। त्योभन्दा मुनि तपाईले देख्नुभएको छ डाउन एरोको अप्सन प्रिभ्यू बारको बटमको लेफ्ट साइडमा। त्यसपछि यहाँ ट्याप गर्न साथ तपाईको भिडियो चाहिँ यहाँ टाइमलाइनमा देखाउँछ, तल यसरी टाइमलाइनमा देखाउँछ। यदि यस भिडियोलाई डाइरेक्ट पनि लगाउन सक्नुहुन्छ टाइमलाइनमा। जस्तै म अर्को भिडियोलाई डाइरेक्ट लिएर आउन गइरहेको छु। भिडियोलाई ट्याप गर्नुहोस्, त्यसपछि ड्र्याग गर्नुहोस्, ड्र्याग गरेर यो सँगै यसरी छोडिदिनुहोस्। यो भिडियो तपाईको इम्पोर्ट भएको छ। यसरी तपाईले प्रोजेक्टलाई चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ र यसमा म्युजिकलाई पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। यो लुमा फ्युजन भन्ने सफ्टवेयर चाहिँ मोबाइलबाट एडिटिङ गर्न सकिन्छ, आइप्याडबाट पनि एडिटिङ गर्न सकिन्छ। यसमा तीनवटा भिडियो अप्सन, भिडियो लेयरको अप्सन र तीनवटा म्युजिक लेयरको अप्सन। तपाईले तीनवटा भिडियो र तीनवटा म्युजिक फाइलहरूलाई चाहिँ एकैसाथ एडिटिङ गर्न सक्नुहुनेछ र यसले 4K video editing गर्नलाई मद्दत गर्छ तपाईलाई। अन्य स्मार्टफोनहरूमा पाइने सफ्टवेयरमा 4K video editing गर्न मिल्दैन। यो चाहिँ लुमा फ्युजनको सफ्टवेयर हो। यसले चाहिँ आइओएस डिभाइसमा 4K video editing गर्न सक्दछ, जस्तै आइफोन, त्यसपछि आइप्याड, आइप्याड प्रो, यिनीहरूमा चाहिँ 4K video editing गर्न सक्नुहुनेछ यो लुमा फ्युजन भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर। यसरी तपाईले फाइलहरू इम्पोर्ट गर्न सक्नुहुन्छ। यो त भयो लुमा फ्युजन सफ्टवेयरको इन्टरफेस। यसलाई तपाईले अब एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नुभन्दा पहिले तपाईहरूलाई म अन्य लुमा फ्युजनको टुल्सहरूको बारेमा बताउनेछु।